दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको यो विशेष अङ्कमा भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्करको नेपाल भ्रमण र त्यसपछि गरिएका बडो महत्त्वाकांक्षी सम्झौतामा हस्ताक्षरका विषयमा केन्द्रित भएर संवाद गर्छौँ। त्यो पनि पानी, जलस्रोत र विद्युतका विषयमा जसरी भएको छ, त्यो के साँच्चीकै हुने कुरा हो अथवा काल्पनिक कुरा हो, सम्भव कुरा हो अथवा असम्भव कुरा हो? किन नेपालको जलस्रोत, नेपालको पानी र नेपालको विद्युतमा भारतले सधैँभरि आफ्नो हात माथि पार्न खोज्यो र नेपालीहरू जहिले पनि तल परे? अहिले 10 वर्षमा 10,000 मेगावाटको जुन सम्झौता भएको छ, जुन भारतसँग विद्युत सम्झौता भएको छ, अथवा यो भ्रमणका दौरान प्रचण्डको भारत भ्रमणका बेलामा भएका कुराहरूलाई हस्ताक्षर गर्ने काम भएको छ, यो नेपालको हितमा छ, सम्भव छ? भारतीय दूतावासले नेपाल सरकारसँग कुनै सम्बन्धै नराखी 20 करोडसम्म खर्च गर्न पाउने कुरा कतिको उपयुक्त छ? अथवा समग्रमा एस जयशङ्करको भ्रमणले नेपालले के पायो, के गुमायो? आजको चुरो कुरोको चुरो बहसमा हामी वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट रत्न संसार श्रेष्ठसँग यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट रत्न संसार श्रेष्ठलाई स्वागत गर्छु। सर, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
यहाँसँग पानी जलविद्युतका विषयमा, जलस्रोतका विषयमा कुराकानी गर्न पाउँदा बडो मजा पनि लाग्छ, बडो आनन्द पनि लाग्छ र बडो दुःख पनि लाग्छ। फेरि यहाँले पेश गरेका तथ्याङ्कहरू सुन्दा शरीर काँप्छ क्या। हामी कति तल परेका छौँ, कति हेपामा परेका छौँ। अब यहाँले बेला बेलामा अनौपचारिक कुराकानी गर्दा दिएका उदाहरणहरू सुन्दाखेरि मन खिन्न भएर आउँछ। तर यहाँसँगको यो बेजोड प्रस्तुतिले बडो आनन्द पनि आउँछ फेरि अन्तर्वार्तामा।
धन्यवाद।
अहिले जसरी भारतीय विदेश मन्त्री एस जयशङ्करको नेपाल भ्रमणका दौरान बडो महत्त्वाकांक्षी कुरा गरिएका छन्, 10 वर्षमा 10,000 मेगावाट, हुन त यो नयाँ होइन, पुरानै हो। अहिले जसरी हस्ताक्षर भएको छ, यो विषयले यहाँले कसरी बुझ्नु भएको छ? नेपालको विद्युत प्राधिकरणले बिजुली बेच्ने हो अथवा प्रोजेक्ट नै हस्तान्तरण गर्ने हो अथवा कुन ढङ्गले बिजुली भारतलाई दिने हो भन्ने कुरा खुलेको त पाइएको छैन। यहाँले आफूले कसरी बुझ्नु भएको छ यो 10 वर्षमा 10,000 मेगावाट? मैले यहाँबाट सुरुवात गरेँ।
ठिक छ, धन्यवाद। अब कुरा निर्यातको गरिया छ। अहिले प्राधिकरणले निर्यात गरिराखेको छ। म आँकडा दिइहाल्छु। गत आर्थिक वर्ष 10 अर्बको बिजुली निर्यात गर्यो प्राधिकरणले र 19 अर्बको बिजुली आयात गर्यो, 9 अर्ब घाटा खायो। अब यो आर्थिक वर्षमा पनि 11 अर्बको बिजुली निर्यात गरिसकेका छ। अब सुखयाम सुरु भयो, उसले आयात गर्न थालिसकेका छ। जुन अब यो सुखयाम वैशाख अझ जेठसम्म पनि जाला भनेपछि प्राधिकरणलाई कति घाटा हुन्छ त्यति बेला मात्रै थाहा हुन्छ। तर यो मुख्य प्रश्न के हो भने यो जुन 10,000 मेगावाट उसले किन्छु, नेपालसँग किन्छु भनेको, त्यो प्राधिकरणसँग किन्छु भने कि अन्यथा हो, त्यो प्रश्न हुनु पर्यो।
अन्यथा भन्नाले जस्तो
पहिला प्राधिकरणको कुरा गरौँ। प्राधिकरणले चाहिँ अब यो जुन यो अहिले एक वर्ष यो वर्ष 11 अर्ब बिजुली बेचेँ भन्यो, निर्यात गरेँ भन्यो नि, त्यो भनेको असार साउनमा भेल आउँदाखेरि बिजुली बढी उत्पादन भयो, नेपालमा खपत हुन सकेन, खेर जाने अवस्था भयो, निर्यात गर्यो। त्यस्तै अब राति नेपालीहरूले बिजुली निभाएर सुत्छन्, उद्योग कल कारखाना चल्दैन, रातिको बिजुली खेर जाने, त्यो पनि निर्यात गर्यो। अब सुखयाममा त आफै त महादेव कसले दियोस् वरको स्थिति छ। सुखयाममा प्राधिकरणले बिजुली निर्यात गर्न सक्दैन, आफै उसैलाई पुग्दैन, उल्टो उसले आयात गर्नुपर्छ। त्यसैले प्राधिकरणले निर्यात गर्ने भनेकै खेर जाने बिजुली मात्रै हो,
जुन बर्खामा मात्रै सम्भव छ।
बर्खायाममा र रातको समयमा। बिहान थोरै होला, दिउँसो त उद्योग धन्दा सञ्चालन हुन्छ, अफिस चल्छ, सम्भव छैन होला। त्यसैले अब के बिर्सिनु भएन भने प्राधिकरणले बेच्ने खेर जाने बिजुली मात्रै हो। अब एउटा कुरा के सम्झिनु जरुरी छ भने अब के भारतले चाहिँ नेपालबाट खेर जाने बिजुली मात्रै चाहेको हो र हामीलाई काम लाग्ने बिजुली मात्रै चाहेको हो र? के उसकहाँ पनि त हिउँदमा त खोला नालामा पानी हुँदैन। अब उसकहाँ पनि त जलविद्युत आयोजना मैले जडित क्षमता 4,70,000 मध्ये जलविद्युत चाहिँ 50-52 हजार मेगावाट मात्रै छ है। अब त्यही 50-52 हजार मेगावाटमा पनि सुखायाममा उत्पादन हुँदैन, बर्खामा मात्रै उत्पादन हुन्छ। अनि अब उसले चाहिँ यो खनिज इन्धन, कोइला, पेट्रोलियम पदार्थ आदिबाट तपाईँको 2,37,000 मेगावाट उत्पादन गर्छ।
जुन उसलाई धेरै महँगो पर्छ। त्यसकारण उसले चाहिँ समग्रमा नेपालबाट बिजुली चाहेको हो, उसले खेर जान मात्र चाहेको होइन। अब एकछिन अघिकै कुरा
उसको पनि आवश्यकता हो।
आवश्यकता दुई तिन थरी हिसाबले छ, अर्को हिसाबमा आउँला। अब प्राधिकरणका हाकिमहरू लगभग अब नाचे नै होलान्, अब
10,000 मेगावाट बेच्न पायौँ भनेर
बाहिर निजी क्षेत्रका पनि मान्छेहरू नाचे होलान्। तर एउटा धरातली यथार्थ चाहिँ के नबिर्सौँ भने 112 वर्ष सन् 1911देखि यो 2023सम्म 112 वर्षमा नेपालमा जम्मा जडित क्षमता 3000 मेगावाट पुग्यो
112 वर्षमा 3000 मेगावाट बिजुली उत्पादन भयो,
भयो। अनि त्यसमध्ये 632 मेगावाट अहिले निर्यात गरिरहेछ बर्खामा खेर जाने भने यदि भारतले खेर जानै चाहेको हो भने 10,000 मेगावाट पुर्याउन त नेपालमा 47,000 मेगावाट प्राधिकरण उत्पादन गरे हुनु पर्यो। अब आगामी 10 वर्षमा प्राधिकरणले थप 44,000 मेगावाट आयोजना बनाउँछ त? 112 वर्षमा 3000 मेगावाट बनाउने प्राधिकरणले अब अर्को आगामी 10 वर्षमा 44,000 मेगावाट थप्न सक्छ? त्यो कल्पना योग्य चिज हो र? होइन। अनि के भारतीयहरू बेकुफ छन्? उनीहरूले बुझाएको छैनन्? हेर्नुहोस्, अब नेपालीहरू को बेकुफ छन् मैले भन्नु परेन, तर भारतीयहरू बेकुफ छैनन्। भारतीयहरू यति बाठा छन्, यतिसँग हामीलाई बेकुफ बनाउँछन्। अझ हिन्दीमा बने बनाएको बेकुफ बनाना नै पर्ता है। हामी त बने बनाए बेकुफ हौँ, उसले बनाउनु पर्दैन। त्यसैले उसले 10,000 मेगावाट किन्छु भनेको प्राधिकरणसँग होइन। प्राधिकरणले अर्को 10 वर्षमा 44,000 मेगावाट थप्न सक्दै सक्दैन।
त्यो उसलाई राम्रोसँग थाहा छ।
उसले चिनाएको छैन नेपालीहरूलाई, नेपाली मन्त्रीहरूलाई, नेपाली हाकिमहरूलाई, नेपाली कर्मचारी तन्त्रलाई, नेपाली निजी क्षेत्रलाई उसले चिनाएको छैन, चिनाएको छ नि। अब उमेश यसको अर्को पाटो छ जुन मान्छेहरूले त्यति कुरा गर्दैनन्। त्यो के हो त भने नेपालले अर्को किसिमको मूर्खताको प्रारम्भ गरिसकेको छ। त्यो के भने यो आयोजना निर्माण गराउने नाममा, आयोजना जलविद्युत आयोजना निर्माण गराउने नाममा तपाईँको अरुण 3, अरुण 4, तल्लो अरुण, माथिल्लो कर्णाली, पश्चिम सेती, सेती नदी 6 अनि फुकोट कर्णाली गरेर 7वटा 4649 मेगावाट चाहिँ आयोजना उसलाई उसको कब्जामा दिइसकेको छ।
फुकोट 7वटा म यहाँको भाषामा कन्यादान गरिसकेको छ,
अब यो एउटा कुरा फेरि म थपौँ, मैले अघि पनि भने भारतीय लगानीमा देवीघाट बनायो हो, त्रिशुली बनायो हो, तर त्यो बिजुली भारतले लगेन। नर्वेजियनको लगानीमा खिम्ती बन्यो, त्यो बिजुली नर्वे पुगेको छैन। कुलीखानी जापानिजको लगानीमा बन्यो, त्यो बिजुली जापान गएको छैन। त्यस्तै चमेलिया कोरियनको लगानी बन्यो, त्यो कोरिया गएको छैन। त्यसैले लगानी ल्याएर आयोजना बनाउने छुट्टै कुरा हो भने आयोजना बनाउँदाखेरि लगानी गर्दाखेरि प्रतिफल आउँछ, मुनाफा आउँछ, त्यसमा तपाईँ मिले गुनासो गर्न मिल्दैन। तर यो 7वटा आयोजना हकमा के हुने भयो भने बिजुली नै लैजाने, यी आयोजनालाई निर्यातमूलक बनाएको छ। अब तपाईँले र तपाईँको दर्शकले के फरक बुझ्नु पर्यो भने प्राधिकरणले चाहिँ खेर जाने बिजुली निर्यात गर्ने हो, बर्खाको बढी भएको नेपालमा खपत हुन नसक्ने रातको समयको।
बढी बढी भएको त्यो 10,000 मेगावाट 10 वर्षपछि दिनेमा चाहिँ यही हो सम्झौता भएको कि के छ? यहाँले सम्झौता हेर्नु भएको छ?
अनि त्यो सम्झौता केही लेखा छैन। त्यो त अब प्रचण्डले त्यहाँ गएर गर्छु भनेर आयो, त्यो सम्झौता गरे। तर भारतको चाहना के भने अब 7वटाको 4649 मेगावाट कन्यादान गरेर लिइसक्यो, अब अर्को बाँकी 5300 मेगावाट लिएपछि त 10,000 पुगिहाल्छ।
उसले गर्न खोजेको त्यो हो।
त्यो भने अब यो भनेको कस्तो घातक भने म तपाईँको दर्शकसँग क्षमा याचना गरेर भन्छु, यो भनेको कस्तो हो भने कुनै एकजना पुरुषलाई विवाह गर्नु छ, विवाह खर्च जुटाउन सकेन, लगानी छैन गरेर पुँजी छैन भनेर उसले एउटा साहुकारसँग ऋण लिन गयो। अब साहुकारसँग ऋण लिएपछि ऋणको ब्याज तिर्नु त स्वाभाविक हो, तर साहुकार कस्तो पऱ्यो भने यो कति वर्षमा तिर्छस् ऋण, फर्चुट गर्छस् 25 वर्ष, त्यसै 25 वर्षसम्म तिम्रो श्रीमती मकहाँ छोडेर जा भन्ने अवस्था हो। यो
बाफ्रे,
लगानी नल्याऊ भनेको छैन, तर यो लगानी गरे नाममा बिजुली लैजाने चाहिँ गलत भयो। यो फेरि यो प्राधिकरणले बिजुली निर्यात गरे हो, तर नेपाल सरकारले जुन 7वटा आयोजनामा बिजुली निर्यात गरे होइन,
आयोजना नै सुम्प्यो।
आयोजना स्थल नै सुम्प्यो 25 वर्षलाई, अझ निर्माण गर्न 5-6 वर्ष लाग्यो, 25-30 वर्ष चाहिँ आयोजना स्थल नै सुम्प्यो।
अब यसलाई नि मेरो भाषामा भने, यहाँको भाषामा यहाँले उचित मान्नु होला नमान्नु होला, मान्नु भएन भने त्यो वचन फिर्ता पनि गर्न सकिन्छ। यो सरकारका राष्ट्रघाती कदम हुन् भनेर मैले भने यहाँ स्वीकार्न तयार हुनुहुन्छ?
त्यसमा त शङ्कै छैन नि।
7वटा आयोजना त पुरै राष्ट्रघात नै गरेर भारतले सुम्प्यो,
होइन, राष्ट्रघात मात्रै होइन, अब पछि कुरा गर्ने यो त असंवैधानिक थियो, असंवैधानिक पनि काम गरिरहेछ।
त्यहाँ हामी जाउँला,
बाबा भारतको लगानी ल्याउनु हुन्न मैले भनिरहेको छैन, भारतबाट ल्याऊ, अमेरिकाबाट ल्याऊ, चाइनाबाट ल्याऊ, कोरियाबाट ल्याऊ, जहाँबाट ल्याऊ,
तर आयोजना स्थल नसुम्प्यौँ।
नसुम्प्यो। अब त्यो फरक के भने यसमा अझ अलिक गहनता के बुझ्नु पऱ्यो भने अहिले र आगामी वर्ष एकछिन कल्पना गरौँ। अहिले प्राधिकरणले सुखयाममा माग अनुसार आपूर्ति गर्न नसकेर बिजुली आयात गर्दैछ। अब अर्को वर्ष अरुण 3 निर्माण सम्पन्न भएर सञ्चालनमा आउँछ, त्यति बेला अरुण 3को बिजुली सुखायाममा भारत जान्छ सस्तोमा, अनि प्राधिकरणले सुखयाममा महँगोमा भारतले बाट आयात गर्छ। यो त मूर्खताको पराकाष्ठा भयो नि।
यो त कालिदास जस्तो भएन त, रुखको टुप्पामा बसेर रुखको फेद काटे जस्तो भएन र।
उमेशजी, कालिदास त सुरुमा मूर्खता गरेर पछि त विद्वान भएर निस्के नि। हाम्रा त कहिले बुद्धि फेरेन। म एउटा उदाहरण दिन्छु। अहिले अब यो के शङ्करको नाउँ लिनुभयो, परराष्ट्र मन्त्री जो राजदूत पनि थिएका नेपालमा।
यस जयशङ्कर
हेर्नुहोस्, यिनी त नेपालको संविधानै नबनाऊ भन्न आएका थिए,
त्यति बेला पनि हस्तक्षेप गर्न आएकै हुन्,
आएका नै यिनैकोमा लागेर मोदीले नेपालमा नाकाबन्दी गरेकै हो, शङ्कै छैन है।
हो छैन?
तर 90को दशकमा अरविन्द देव भन्ने राजदूत थिए,
नेपालको, भारतका नेपालका लागि
भारतका राजदूत नेपालमा थिए। अनि त्यति बेला नै यी हाकिमहरू चाहिँ उसलाई गएर त्यति बेला अरुण 3 आयोजना बनाउनु भन्ने थियो, 402 मेगावाटको, उस कहाँ गएर हजुर बिजुली किनिदिनु पऱ्यो भन्न गएछ। ऊ चाहिँ अलिक भलाद्मी मान्छे पऱ्यो, नेपाललाई माया गर्ने मान्छे पऱ्यो, भन्छ अब होइन, तिमीहरू बिजुली किन निर्यात गर्ने, बिजुली उपयोग गरेर तिमी उत्पादित सामान निर्यात गर न। उसले भनेका थिए मल कारखाना, मल उद्योग खोल न।
त्यस्ता राजदूत पनि थिए है भारतका।
थिए। तर यहाँ हाँसो उठ्ने, आजभन्दा 33 वर्ष अगाडि भनेको कुरो त्यति बेला नेतालाई नेपालले भनेको यी नेपाल अहिलेसम्म सिकेन। अहिले पनि हरेक असाढमा हरेकपटक धान रोप्ने बेलामा गहुँ रोप्ने मलको हाहाकार हुन्छ। त्यही 1990को दशकमै मल उद्योग खोल्या भए अहिले अवस्था यो हुन्थ्यो। होइन, यो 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 के अरे यो के को बुद्धिको भाँडोमा घैँटोमा घाम नछिर्ने भने जस्तो अवस्था छ के। त्यो अरविन्द देवले आजभन्दा 33 वर्ष अगाडि भनेको कुरो नेपालीले मानेन। अहिले पनि अब अहिले त मान्छे दङ्ग छ, 10,000 मेगावाट बेच्ने भइयो, नाचेर हिँडेको सडकमा। तपाईँ पत्र पत्रिका पढ्नुहोस्, 12 भाइ पढ्नुहोस्, 12 भाइ सञ्चार माध्यममा सबै ओहो के अरे एउटामा ब्रेक थ्रु भयो अरे। मैले यो ब्रेक थ्रु यो ब्रेकडाउन हो, किनभने बिजुली जति निकासी गरेपछि अर्थतन्त्र ध्वस्त हुन्छ, हामी भारतमाथि परनिर्भर झन् बढ्छ। नेपालले त अधिकतम बिजुली खपत गरेर औद्योगिकरण गरेर उत्पादन वृद्धि गरेर रोजगारी सृजना गरेर पो जानुपर्ने।
हो। अहिलेको यति बेलाको महत्त्वपूर्ण काम भनेको भारतले बिजुली बेच्ने हो कि नेपालमा औद्योगिक ऊहरू स्थापना गरेर उत्पादन गरेर उत्पादित चिज बेच्ने हो, जुन 1990को दशकमा चाहिँ अरविन्द देवले भनेको कुरा यहाँले दोहोऱ्याइरहनु भएको छ।
अनि उत्पादित वस्तु बेच्न पनि परेन,
खपत गरे नेपालमै गरे हुन्छ नि त, बाहिरबाट आयात बन्द गरेर।
हो आयात प्रतिस्थापन गरे पुग्यो। अहिले बाबा सिन्का घरि हामी आयात गर्छौँ, सिन्का
जनै हामीले लाउने जनै चाइनाबाट आउँछ,
आउँछ
दाँत कोट्याउने सिन्का भारतबाट आउँछ,
आउँछ, करोडौँको हो, अलिअलि हो र।
धनियाँ र खुर्सानी भारतबाट आउँछ। हेर्नु त, हामी कृषि प्रधान देशको मान्छे
त्यो कुर्सी प्रधान भइसक्यो। त्यसैले यो बिजुली चाहिँ यो भाष्य जुन छ नेपालमा बिजुलीको बजार छैन भाष्य, त्यो नै गलत हो। म एउटा सानो उदाहरण दिन्छु। भुटान हामीभन्दा धेरै सानो देश हो, धेरै नेपालीहरू भुटानीहरूले हेप्छन्, म त्यो गलत हो भन्छु। किनभने नेपालमा बल्ल तल्ल अहिले प्रति व्यक्ति बिजुली खपत 380 युनिट भएको छ, भुटानमा 5500 युनिट छ प्रति व्यक्ति बिजुली खपत।
प्रति व्यक्ति।
अनि हामी हेप्छौँ भुटानलाई,
हेर्छौँ। तर किन छ भने फेरि यो मान्छेहरू बुझ्दैनन्। के भन्छन् भने अहिले यो आज पनि सामाजिक सञ्जालमा जवाफ दिएर आएँ, भुटानले बिजुली निकासी गर्नुहुने नेपालले गर्नुहुने भन्छ। भुटानले मूर्खता गरेको छैन। भुटानले हुन त अझ यसो भुटानमा जति पनि आयोजना बनाएको छ नि चुखा ताला, त्यसमा 60% अनुदान भारतको, 40% सस्तो दरमा ऋण, तर आयोजनाको स्वामित्व भुटान सरकारको। अनि भुटानलाई आवश्यक पर्ने बिजुली सबै खपत गरिसकेपछि बाँकी मात्र उसले निर्यात गर्छ। अब यी 7वटा त सम्पूर्ण
हाम्रा रहेनन् है,
हामीलाई अब निःशुल्क दिने भने जति छ,
22% जति होला।
अब के अरे माथिल्लो कर्णालीमा त तपाईँको कति 10, 11, 12% छ। पश्चिम सेतीमा पहिला 10% थियो होइन। बिजुली भनेको त्यो त्यतिले पुग्दैन। अहिले आजको अवस्थामा 753वटै पालिकामा औद्योगिक स्तरको बिजुली पुर्याउने हो भने त्यहाँ कुटीर उद्योग सञ्चालन होला, घरेलु उद्योग सञ्चालन होला, सानो उद्योग सञ्चालन आउला, त्यो त विचार छैन।
यसको डिजाइन के हुनसक्छ? नेपालमा उद्योग कल कारखानाको विकास नहोस्, त्यहाँ भएको बिजुली पनि सबै सोरेर यतै ल्याउँ, यो सम्झौता गरौँ। यहाँले भने जस्तो 4600 4700 मेगावाट यी 7वटा आयोजना बनेपछि भारतको भइहाल्यो, त्यसमाथि 5300 मेगावाट पनि अरू थपेर लैजाने, नेपाललाई तन्नम कङ्गाल बनाउने भारतको नीतिमा हाम्रा नेताहरू चाहिँ त्यहाँ के भारतको ऊ रबर स्ट्याम्प भएका हुन्? यसरी बुझ्नुपर्ने स्थिति आइसक्यो नि त।
उमेशजी, अब अर्को हिसाबले भनौँ न, अब मैले अघि के शङ्कर त्यसको नाउँ जयशङ्कर, जयशङ्कर मैले राम्रो मान्छे होइन भने अघि
यस जयशङ्कर नेपालको लागि पो राम्रो होइन त, उसको लागि त राम्रो गर्यो नि।
हो, ऊ त भारतको लागि एउटा देशभक्त नागरिक हो, ऊ भारतको हितको लागि काम गरिराखेको छ। तर त्यही कुरा नेपाली नेताहरूबाट भएन, समस्या त्यो।
अब नेपाली नेता भन्न मिल्यो त यिनीहरूलाई उसको लागि काम गरिदिएपछि?
अब त्यो त हरेक कुराबाट तपाईँको प्रतिबिम्बित भइराखेको छ नि। त्यसको त अब के भन्छ, त्यसको समाधान भनेकै यी सबै नेताहरूलाई फालेर नयाँ
होइन। एकपटक म फ्ल्यासब्याकमा जान चाहेँ क्या, यहाँसँग कुरा गर्दा मलाई त्यहाँ पुर्याउन बाध्यता पार्यो क्या।
ल ल ल जाउँ।
अहिले नेतृत्व कसको छ? प्रचण्डको। पुष्पकमल दाहाल प्रचण्ड यो देशको प्रधानमन्त्री हुनुहुन्छ। उहाँ के को जगमा यो देशको प्रधानमन्त्री हुनुभयो? 2052 साल फागुन 1 गते बन्दुक उठाउनुभयो, जनयुद्ध गर्नुभयो विस्तारवादी भारतका विरुद्धमा। 9वटा 40वटा बुदामा 9वटा बुदा त भारत विरुद्धका थिए, जो जलस्रोतसँग पनि जोडिएका थिए। आज उहाँ यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यही जनयुद्धबाट आएको मान्छे। अनि उहाँकै पालामा अहिलेसम्म नभएका राष्ट्रघात, दूतावासलाई 20 करोडसम्म खर्च गर्न पाउने पनि उहाँले गरिदिनु भयो। यहाँले भने जस्ता कन्यादान दिनमा उहाँ अस्ति भ्रमणमा गएर गर्नुभयो, 10,000 मेगावाट उहाँले बेचिरहनु भएको छ। त्यो जनयुद्ध र 40वटा बुदाका 9वटा बुदा चाहिँ के का लागि रहेछन् त सर? अब जनताले सोध्ने बेला भएन, मैले यहाँ मार्फत सोधेँ,
होइन उमेशजी, तपाईँको प्रश्नको जवाफ मसँग छैन। तपाईँले प्रश्न त अब बिल्कुल होइन, मै सोधिरहेको छु नि।
प्रश्न गलत हो यो।
उहाँको 40 बुँदामा
9वटा बुदा त यी जलस्रोतसँग जोडिएका छन्, राष्ट्रियतासँग जोडिएका छन्।
होइन, अझ सहिलो सबभन्दा सहिलो कुरा गरौँ न, उहाँको अर्को 40 बुँदामा इन्डियन सिनेमा यहाँ चलाउन नदिने भन्ने पनि थियो नि,
इन्डियन गीत पनि बजाउन नदिने भन्ने कुरो थियो,
कहाँ पुग्यो? अब अर्को यो हामी दार्शनिक पक्षबाट कुरा गरौँ। नेपालमा 1990 पछि पञ्चायती व्यवस्था गएपछि बहुदलीय व्यवस्था आएपछि चाहिँ अब विश्वेश्वर कोइरालाले प्रजातान्त्रिक समाजवाद भने, तर अब कृष्णप्रसाद भट्टराईले त संविधान बनाए, अरू कुरा गर्न भ्याएन। गिरिजा कोइरालाको पालादेखि नै यो उदार अर्थतन्त्र अवलम्बन गर्यो। अब उदार अर्थतन्त्र आफैमा खराब होइन, त्यसमा चाहिँ नियमन, नियन्त्रण, सन्तुलन हुने भए त्यो कहिल्यै भएन। अब यसरी हेरौँ, त्यो काङ्ग्रेसको नीति थियो, गिरिजा कोइरालाको नीति थियो। अब गिरिजा कोइराला हिँडेपछि मनमोहन आयो।
एमाले आयो,
अब एमालेको सरकारले त्यो नेपालको त्यो खुला बजार अर्थतन्त्रमा केही परिवर्तन गर्यो? गरेन, बोकेर हिँड्यो हो कि।
त्यही काङ्ग्रेसकै बोकेर हिँड्यो,
अनि त्यसपछि अब तपाईँलाई प्रचण्डजीको नामै किटेर लिनुभयो, म प्रचण्डजीको म पनि किटेर लिन्छु।
माओवादी आयो।
उहाँहरू भूमिगत हुनुहुन्थ्यो, सार्वजनिक हुनुभयो। अनि कुन कुन स्तरमा मलाई बोलाइ पठाउनु भयो।
अझ वाइसिएलले सभागृहमा कार्यक्रम गरेको थियो, मलाई भाषण गर्न बोलायो, ए टनाटन थियो, छिर्न गाह्रो। तर रत्न संसार आएछ भन्नासाथ जराकजुरुक वाइसिएलका केटाहरू आएर मलाई ससम्मानभित्र लगे। त्यहाँ प्रचण्ड, बाबुराम, हिसिला सबै थिए। मेरो यही पारामा मैले भाषण गरेँ। उहाँले मलाई बोलाइरहनुहुन्थ्यो। उहाँको पेरिस डाँडामा कतिचोटि गएर प्रस्तुतिकरण गरेको छु। उहाँको खुसीपु घरमा गएर उहाँलाई वर्णन गरेको छु। तर दुर्भाग्य के भयो भने काङ्ग्रेसको जुन छाडा स्वच्छन्द खुला बजार अर्थनीति थियो त्यो एमाले छोडेन, प्रचण्डले झन् अँगालेर राख्यो। दुःख कुरा त्यो। अब संविधानमा तपाईँको समाजवाद उन्मुख लेखेको छ। संविधानमा समाजवाद उन्मुख लेख्ने, व्यापारमा छाडा स्वच्छन्द खुला बजार अर्थतन्त्र अपनाउने, कुनै नियन्त्रण छैन, जसले जे गरे पनि हुन्छ। व्यापारी व्यवसायीले मनपरी गरे गरे छ, कुनै छैन। उनीहरूमा अङ्कुश लगाउनु लाग्यो भने हल्ला हुन्छ, सरकार नै तपाईँको घुँडा टेक्ने अवस्था आउँछ। त्यसले गर्दा यो दार्शनिक अर्थशास्त्रीय हिसाबले, दार्शनिक हिसाबले चाहिँ मलाई धेरै दुःख लाग्छ। म अर्थशास्त्रको विद्यार्थी हुँ। खुला बजार अर्थनीति भनेको खराब चिज होइन, खराब चिज होइन। अमेरिकामा पनि तर छाडा र स्वच्छन्द छोडिँदैन, त्यहाँ खुला बजार छ, तर अब अन्यथा नलिँदा ह्याच्यु गरेर पनि सोध्नुपर्छ, नियमन हुन्छ त्यहाँ, कतिपट्टि गरिस्, गर्नु पाइन्छ कि पाइँदैन। अब अर्को उदाहरण, तपाईँ आफ्नो पैसाले घर बनाउनु भयो भने तपाईँ गएर बस्न जान पाउनुहुन्न। त्यो बिजुली लाइन जोडेको ठिकसँग जोडिँदैन भनेर इन्सपेक्सन निरीक्षण आउँछ, प्लम्बिङ ठिकसँग गरेको निरीक्षण आउँछ, यो ग्यासको पाइपलाइन ठिकसँग निरीक्षण आउँछ, सबैले ठप्पा लगाएर प्रमाणपत्र दिएपछि मात्रै तपाईँ त्यहाँ छिर्न पाउनुहुन्छ।
एउटा विधि छ,
विधि छ। हाम्रो त अब एक तल्ला बनिसकेको छैन आएर बस्छ, अनि तल्ला थप्छ,
जे गरे पनि भयो,
जे गरे पनि भयो। हो, यो चाहिँ छाडा स्वच्छन्दता जुन छ नि त्यो गिर्जाले ल्यायो, गिर्जाले प्रादुर्भाव गर्यो, एमाले त्यसलाई बोक्यो र माओवादीले अँगालो हाल्यो।
माओवादीले अँगालो हाल्यो, त्यसको परिणति हामीले भोग्दैछौँ।
त्यही देखिरहेछ, त्यही देखिरहेछ।
अब यो 10,000 मेगावाट जुन महत्त्वाकांक्षी कुरा छ नि, यसले नेपाली जनतालाई केही फाइदा पुर्याउँछ अथवा 10,000 मेगावाट 10 वर्षमा 10,000 मेगावाट बेच्ने कुराले चाहिँ नेपालको जिडिपी र अर्थतन्त्रमा चाहिँ त्यस्तो कायापलट गर्ने देख्नुहुन्छ कि झन् गरिब? जस्तो यहाँले बारम्बार भन्नुहुन्छ कि एक युनिट बिजुली हामीले बेच्दाखेरि फाइदा छ कि एक युनिट बिजुली हामीले खपत गर्दाखेरि फाइदा छ? यो 10,000 मेगावाट 10 वर्षमा बेच्दा यसले जिडिपीमा पार्ने असर र नेपाली जनताले पाउने यसको फाइदा चाहिँ के छ भनिदिनुहोस् त।
म तपाईँको दर्शकले बुझ्ने भाषामा कुरा गर्छु। यो प्रतिवेदन हो, यो अमेरिकी सहयोग नियोगले बनाएको, मैले बनाएको होइन।
हजुर,
यसमा के लेखिया, यो यसमा फेरि नेपाली दिग्गजहरूले बनाएको छ। यहाँ ठुल्ठुला नामहरू छ, के अरे ठुल्ठुला मान्छेहरू माथि माथि पदमा किन नमिल्नु?
भन्न मिल्छ?
ल तपाईँ पढ्नुहोस् त नामहरू, नाम मात्रै पढ्नुहोस् त।
मिस्टर केबी चन्द है, mister Amitabh Rajouriya, mister Anup Upadhyay, mister SP Upadhyay, उहाँ डाइरेक्टर हुनुहुँदो रहेछ, मिस्टर शेरसिंह भाट, उहाँ त बडो चर्चित नाम हो विद्युत प्राधिकरणको, अनि mister Uttam Ojha assistant director हुनुहुन्छ उहाँ, Mister Ganga Dawadi, mister Virendra D Awasthi FNCCI, mister Mahesh Acharya, mister Narendra Prajapati, उहाँहरूले बनाएको रहेछ यो,
सचिव थिए, सचिव हुनुभयो, पछि सचिव हुनुभयो। हो, म उहाँलाई चिन्दिनँ, म चिन्दिनँ। व्यापारी भयो। अनि उहाँहरूकै निष्कर्ष के भने एक युनिट बिजुली नेपालमा उपयोग गर्न सकियो भने अर्थतन्त्रमा 86 सेन्ट मूल्य अभिवृद्धि हुन्छ।
उहाँहरूले तयार पारेको रिपोर्टले पनि।
प्रतिवेदनको निष्कर्ष त्यो।
त्यो 86 सेन्ट भनेको नेपालीमा कति हुन्छ अहिले? त्यो
आजको विनिमय दर 114 रुपियाँ हुन्छ।
114 रुपियाँ एक युनिटबाट खपत गऱ्यो भने फाइदा हुन्छ।
हुन्छ हुन्छ। जहाँ कि यो अरुण 3 इत्यादि निकासी गर्छ बढीमा 5-6 रुपियाँमा। तर अब यहाँ एउटा नबिर्सिनुपर्ने कुरा, मान्छेहरूले के पनि
माने बेच्दाखेरि 5-6 रुपियाँ फाइदा भयो, खपत गर्दाखेरि 114 रुपियाँ फाइदा भयो।
अब त्यो फाइदालाई पनि त्यो शल्यक्रिया गरौँ। जुन तपाईँले 5 रुपियाँ फाइदा भन्नुभयो नि, अब फाइदा कसरी? अरुण 3 को 100% स्वामित्व भारतीयको छ, मुनाफा स्वात्तै भारतीयले लैजान्छ, नेपाललाई के फाइदा? यदि माथिल्लो तामाकोशी झैँ तपाईँ हामीले सेयर हालेर कम आयोजना बनाए भए लाभांश तपाईँ हामीले पाउँथ्यौँ। यो अरुण 3को त सबै मुनाफा जान्छ।
सर्लक्कै भारतको,
अनि यसमा अब विदेशी ऋण लगानी छ, त्यसमा ब्याज पनि भारतमै जान्छ भने नेपालको हात त शून्य हो
हाम्रो देशमा बन्या छ भन्ने मात्रै हो।
भनेको छ। अब यसमा अब रोयल्टी चाहिँ आउँछ, मैले हिसाब लिएर आएको छु। 85 करोड 93 लाख युनिट बिजुली हामी निःशुल्क पाउँछौँ एक वर्षमा। 3 अर्ब 92 करोड युनिट बिजुली उत्पादन हुन्छ, त्यो मध्ये उसले 3 अर्ब तान्चुन युनिट बिजुली निकासी गर्छ है। अब मान्नुहोस्, अब यो रोयल्टी सोयल्टी
व्हिलिङ चार्ज त पाउँछौँ होला नि हामीले।
ट्रान्समिसन लाइन छ भने त्यो त निकै न्यूनतम हुन्छ। अब म यो रोयल्टीहरूको बताउँछु। हाम्रो रोयल्टी चाहिँ यो क्षमता रोयल्टी भन्छ 1 किलोवाटको 400, अनि ऊर्जा रोयल्टी 7.5%, अनि निकासी कर कति थाहा छ? 0.005%।
बाफ्रे बाफ,
भने मतलब 100 रुपियाँको 5 पैसा होइन, 1000 रुपियाँको 5 पैसा निकासी कर है। अब त्यहाँबाट चाहिँ यदि एकछिनलाई भनौँ 10 रुपियाँ बिजुली निकासी गर्यो भने नेपालले चाहिँ वर्षमा 11 अर्ब रुपियाँ पाउने रहेछ यो रोयल्टीबाट।
10 युनिटको
होइन, यो अरुण 3 900 मेगावाट यो अरुण 3बाट निकासी गर्दाखेरिको
ए 900 मेगावाट। अनि यहाँ क्लियर हो है सर, जस्तो हामीले दिने बेच्ने भनेको चाहिँ यो आयोजनाबाट आएको बिजुली यसरी लैजाने हो कि विद्युत प्राधिकरणले अहिले जसरी 632 मेगावाट बेचिरहेछ नि त्यो हिसाबले बेच्ने हो?
होइन,
यहाँनिर क्लियर भइएन के।
उसले आफ्नै आफ्नो उसले निर्यात गर्नेमा नेपाल कुनै पनि नियन्त्रण हुँदैन
ओहो, भनेपछि अहिले विद्युत प्राधिकरणले बेचिरह अनुसार त सम्झौता गर्न आवश्यकै थिएन, बढी भएको बिजुली त हामीले बेचिरहेको थियौँ। यसको लागि त अहिले 10,000 मेगावाट 10 वर्षमा बेच्ने भन्ने त हामीले त्यो सहमति गर्नै पर्ने थिएन, होइन त?
थिएन। त्यसमा त अझ भारतले 632 मेगावाट जुन कुरा गरिरहेको छ, उसले रोजी छानी मात्रै आयात गरेको छ। माथिल्लो तामाकोशी लिन्न, भोटेकोशी लिन्न, चिलिमे लिन्न भन्छ।
उसको आयोजना मात्रै हो नि।
चिनिया आबद्ध भएको नलिने है।
अनि कति घाँटी न्याक्या हो त हाम्रो,
होइन, न्याक्नेको दोष होइन, न्याक्न दिनेको दोष हो। अब म त्यही यो 86 सेन्ट कुरा गर्छु। भनेपछि अब वर्षमा 11 अर्ब रुपियाँ रोयल्टी आउने रहेछ, तर त्यो बिजुली नेपालमा खपत गरेको भए तपाईँको 2 अर्ब 63 करोड डलर तपाईँको अर्थतन्त्र मूल्य अभिवृद्धि हुन्थ्यो। मतलब यो त्यहाँबाट आउने रोयल्टी सोयल्टी तपाईँको 8 करोड 40 लाख डलर हो, तर मूल्य अभिवृद्धि हुन्थ्यो 2 अर्ब 63 करोड डलर,
कति फरक, कति फरक।
दसौँ गुणाभन्दा बढी फरक
हामीले त खुट्टामा झ्याम झ्याम बन्चरो हानिरहेको छौँ है।
हानिरहेको छौँ नि। यही नै हो नि मूर्खताको पराकाष्ठा। अब यहाँ तपाईँलाई थाहा छ होला, भारतले के अरे हामीलाई अनुदान वर्षको कति दिन्छ? यसपाला 5.5 अर्ब भारु दिने भनेको छ। त्यो भनेको 6 करोड 60 लाख डलर रहेछ। हामी 6 करोड 60 लाख डलर चाहिँ हात थापेर लिने, अनि 2 अर्ब 63 करोड डलर चाहिँ मूल्य अभिवृद्धि हुन सक्ने आयोजनाको बिजुली उसलाई दिने एक वर्षमा।
पिठो चाहिँ उसले पिठो बेचिरहेछ, हामीले चामल चाहिँ दिइरहेछौँ
चामल, राम्रो चामल दिएर पिठो लिने, होइन, चामल र पिठोको पनि आफ्नै महत्त्व हुन्छ।
पिठो लिने।
म त के भन्छु भने यो त हिरा दिएर कोइला लिने काम भयो, यो त हिरा दिएर कोइला लिने काम भयो। देश विकास गरौँ न, भुटानको स्तरमा पुगौँ न कमसेकम।
म त अस्ति त्यो नेपाली काङ्ग्रेसको नेता बीपी कोइरालाको मेलमिलाप दिवसको दिन एकजना नेपाली काङ्ग्रेसका महामन्त्रीले त्यहाँ भाषण गर्दै थिए के, करोडौँको बिजुली बेच्यो, अब देश समृद्धको यात्रामा गयो भनेर उनी बोल्दै थिए। मलाई हाँस उठिरहेको थियो क्या यहाँको यो तथ्यहरू सम्झिएर।
त्यही त, अब यसै यही भनौँ, उसले चाहिँ तपाईँको उसले यो 3 अर्ब युनिट बिजुली बेच्यो भने, अरुण 3बाट बेच्यो भने 30 अर्बको बिजुली बेचिने रहेछ।
भारतले
तर त्यसको एक सुको पनि नेपाल आउँदैन। अब म व्यवहारिक उदाहरण दिन्छु। अब त्यो आयोजनाको मालिक भारतीय, बिजुली किन्ने खरिदकर्ता भारतीय। अब खरिदकर्ताले चेक काटेर दिन्छ यो मालिकलाई, उसले त्यो चेक नेपालको ब्याङ्कमा ल्याएर जम्मा गर्छ कि भारतीय कुनै ब्याङ्कमा जम्मा गर्छ?
भारतीय ब्याङ्कमै जम्मा गर्छ।
त्यो स्वाभाविक हो। फेरि अर्को पनि कारण छ, नेपाल कुनै ब्याङ्कमा जम्मा गऱ्यो भने ब्याङ्कहरू फेरि कमिसनसम्म लिन्छ, घट्छ। त्यसैले सर्वप्रथम त जुन उसले 3 अर्ब रुपियाँ 30 अर्ब रुपियाँको बिजुली निर्यात गर्छ, त्यो सम्पूर्ण रकम भारतमा जान्छ, भारतमै रहन्छ, नेपाल छिर्दैन हो। अब यो जुन व्यापार घाटाको कुरा गरिरहेछ नि, आँकडाको हिसाबले 30 अर्ब रुपियाँ व्यापार घाटा घट्छ तथ्याङ्कमा, कागजमा,
व्यवहारमा होइन,
तर अब त्यो किनभने त्यो पैसा नेपाल छिर्दै छिर्दैन, नेपाल त्यसमा प्रवेशै पाउँदैन,
नेपालको सम्बन्धै भएन नि, चिन्दै चिन्दैन पैसाले,
सम्बन्धै भएन। अझ सजिलो उदाहरण त शोधनान्तर घाटा हो। अब 30 अर्ब रुपियाँको बिजुली निर्यात गर्ने, तर त्यो 30 अर्ब रुपियाँको रकम
यहाँ त ट्रान्जेक्सन त हुँदै हुँदैन।
नेपालमै नछिर्ने भनेपछि त शोधनान्तर घाटा पनि असर परेन। अब व्यापार घाटा घट्छ भने नाच्छन्। अहिले यो जुन विद्युत बिजुली निर्यात गरेर व्यापार घाटा घट्छ भन्ने नै मूर्खता पराकाष्ठा हो। बाबा यो त मैले आजभन्दा 20 वर्ष अगाडि लेखहरू लेखिरहेको छु, हिसाब गरेर देखाइरहेको छु, यही कुरा भनिरहेको छु, कसैको यहाँ छिर्दैन।
अब यो हाम्रा
अब एकछिन, यदि अब साँच्ची नै भारतले 10,000 मेगावाट बिजुली यही अरुण 3 फर्म्याटमा लग्यो भने एक वर्षमा 29 अर्ब 28 करोड डलरको मूल्य वृद्धि हामी गुमाउँछौँ। डलर म कुरा गर्छु म, रुपियाँ होइन। 29 अर्ब झन्डै अब तपाईँको 30.25 अर्ब के अरे 29.25 अर्ब रुपियाँको मूल्य वृद्धिबाट हामी वञ्चित हुन्छौँ।
30 अर्ब भनौँ न, त्यो हाम्रो गुम्यो।
बिजुली भनेको त कच्चा पदार्थ जस्तै हो नि। तपाईँ कच्चा पदार्थ निर्यात गरेर कुनै पनि देश धनी भएको छैन, धनी हुँदैन।
अब यो सँगै अर्को एउटा कुरा जोड्न मन लाग्यो क्या, जस्तो प्रचण्डले भारत भ्रमणमा जाँदा ग्रिन इनर्जी अथवा बिजुली बेच्ने जुन सम्झौता गरेर आए नि, अब यसो विचार गर्छु, विद्युतसँग सम्बन्धित यहाँहरू जस्तासँग कुरा गर्छु, भारतलाई चाहिँ हामीले शुद्ध सफा सुन्दर भारत बनाउनको लागि सहयोग मद्दत गर्ने भयो, ग्रिन इनर्जी उता बेच्ने भयो, स्वच्छ ऊर्जा दिने, यहाँ चाहिँ डस्ट अब उताको पेट्रोलियम ल्याएर चाहिँ यहाँ चाहिँ भारतले अब सन् 45सम्म त त्यहाँ सबै विद्युत गाडीहरू चलाउने भनिरहेछ, नेपालमा चाहिँ उसले फालेका गाडी पनि यहीँ ल्याउने, डस्ट नेपालमा त डस्ट पो बनाउने भयो त हामीले है, डस्ट थुपार्ने डस्टबिन
स्वच्छ ऊर्जा दिने, त्यसमा पनि दुईवटा पाटो छ, दुईवटा आयाम छ। प्राधिकरणले अहिले जुन सुखायामा आयात गर्छ नि, त्यो नै प्रदूषक ऊर्जा हो, कोइलाबाट उत्पादित बिजुली हो, स्वच्छ होइन।
भारतबाट ल्याइएको,
बिजुली नै हामी स्वच्छ जलविद्युत निर्यात गर्छौँ सस्तो मूल्यमा, अनि हामी सुखायामा महँगोमा कोइलाबाट उत्पादित बिजुली आयात गर्छौँ।
त्यो पनि सस्तो मूल्यमा, अनि नाक यत्रो पार्छौँ फेरि हामी चाहिँ,
अब त्यतिमाथि के भने अब जुन यो बिजुलीले त यातायातलाई विद्युतीकरण गर्न सकिन्थ्यो। अब वर्षको 3 खरबको तपाईँको पेट्रोलियम पदार्थ हामी आयात गर्छौँ। त्यसको सट्टा यदि तपाईँको सम्पूर्ण यातायातलाई नै विद्युतीकरण गरे भए पेट्रोलियम पदार्थ आयात त गर्नु पर्दैन थियो
त्यो पैसा पनि बच्थ्यो बाहिर जाने पैसा।
मात्रै हो। र तपाईँको पेट्रोलियम पदार्थले गर्दाखेरि जुन प्रदूषण हुन्छ त्यसले गर्दा मान्छे मरिरहेछ, क्यान्सर हुन्छ, श्वास प्रश्वास रोग हुन्छ, मान्छे अनावश्यक अस्पतालमा बस्नुपर्छ, औषध उपचार खर्च हुन्छ। खै त त्यो सोच
यो मूर्खता नेताहरू किन गर्दैछन्? जस्तो भारत एस जयशङ्कर जस्तो भारतको लागि त ऊ त राष्ट्रवादी मान्छे भयो नि त, नेपालको राष्ट्रवादी मान्छे कोही पनि नजन्मेर यस्तो दुःख पाइया हो?
होइन उमेशजी।
नेपालको हितको लागि, जनताको हितको लागि जस्तो यहाँ 10,000 मेगावाट बिजुली 10 वर्षमा भारतलाई बेच्ने भनेर चाहिँ यहाँ नाचिरहेछन्, यहाँले भने जस्तो विद्युत प्राधिकरणकै सेलिब्रिटीहरू पनि नाचिरहेछन्, विद्युत प्राधिकरणै नाचेको छ, जनता थपडी मारिरहेछन् नबुझेर, राष्ट्रघात भइरहेछ, फेरि राष्ट्रघातमा नाच्ने र थपडी मार्ने काम भइरहेछ। राष्ट्रवादी नेता नजन्मेको हो यो देशमा
अब त्यो भनेसँग म तपाईँसँग सहमत छैन।
किन?
कोही कोही नेता होलान् तर उसले मौका पाएन कि बोल्न सकेन कि। अब राष्ट्रवादी मान्छे नै नेपालमा नजन्मिया चाहिँ हुँदै होइन। देशभक्त राष्ट्रवादी नेताहरू मान्छेहरू छन्, मान्छे छन्।
तर रिङ आउट भयो क्या, त्यो रिङ बाहिर जन्मेकोले के अर्थ भयो त? खेलमा त उसको कुनै कन्ट्रिब्युसनै नहुने भयो त।
त्यसको त दोष तपाईँ मतदाताहरूको हो नि। मतदाताहरूले यिनै तपाईँको राष्ट्रघाती नेताहरू, राष्ट्रद्रोही नेताहरू, देशद्रोही नेताहरूलाई चुनावमा जिताएको हुनाले यो अवस्था आएको हो नि। म तपाईँलाई अर्को उदाहरण दिन्छु। जुन यो अरुण 3 कुरा गऱ्यौँ अथवा जुन यो 4600 मेगावाटको कन्यादान दिएको कुरा गरेँ, ती आयोजनाहरूलाई चाहिँ उनीहरूले मूल्य वृद्धि कर तिरे बापत मेगावाटको 50 लाख अनुदान दिन्छ। त्यस्तै आएर तपाईँको उनीहरूले जुन सामान आयात गर्छ नि, सिमेन्टी छडीदेखि इलेक्ट्रोमेकानिकल इक्विपमेन्ट आयात गर्दाखेरि 50% छुट छ। भने मतलब अब अरुण तिन एउटैले तपाईँको भ्याट बापत मात्रै 4.5 अर्ब पाउने, अनि त्यस्तै आएर यो अब भन्सार महसुल छुट बापत पनि 4.5-5 अर्ब पाउला भने 9 अर्ब पायो।
हजुर,
भारतले नेपाल भन्ने देशलाई 5-5.5 अर्ब भारू दिने अथवा 9 अर्ब रुपियाँ दिने भारत भन्ने देश नेपाल भन्ने देशलाई, अनि नेपाल देशले एउटा आयोजनालाई 9 अर्ब रुपियाँ अनुदान दिने, यो त सबै छाडी टपरी मुनि हातको जस्तो कुरा भयो नि। उसको किन लिनु? उसको अनुदान त्यो 5.5 अर्ब भारू किन लिनु जब हामी यसरी दिइरहेछौँ? फेरि यसको अर्को इम्प्याक्ट छ। हेर्नुहोस्, आयोजना निर्माण गर्दाखेरि यसरी तपाईँको भ्याट तिर्नु परेन अथवा अनुदान पाइयो अथवा भन्सार महसुल छुट पाइयो भने आयोजना निर्माण लागत घट्छ। आयोजना निर्माण लागत घट्नु भनेको विद्युतको उत्पादन लागत घट्नु हो। अनि विद्युत उत्पादन लागत घटेपछि बिजुली सस्तो उपलब्ध हुन्छ। अर्थात् अब नेपालीले खपत गर्ने बिजुलीको हकमा यी सुविधा दिएर बिजुली सस्तो पारे भए घिउ भागमै पोखिन्थ्यो,
केही फरक पर्थेन।
पर्थेन। अब यो त नेपालको कोष, नेपाल सरकारको कोष मारेर नेपालले अनुदान दिएर भन्सार महसुल नलिएर भारतीय उपभोक्तालाई सस्तो बिजुली किन गर्ने,
नरह्यो बाँस नबज्यो बाँसुरी,
किन? यो प्रश्नको उत्तर खै। अनि अब यो अर्को यो मान्छेहरू चाहिँ एक थरी भ्रम के छ भने नेपालको बिजुली किनिदिएर अथवा किन्न मानेर भारतले हामीलाई ठुलो गुण लायो, हामीलाई के हो
गुण लायो, भारतीय बजारमा प्रवेश दियो,
हिन्दीमा एहसान जतायो भन्छ नि। वास्तवमा यथार्थ त्यो होइन। मैले अघि पनि भने भारतको बाध्यता छ। संसारमा अहिले भारत चीन चाहिँ प्रदूषक देशहरूमा पर्छ। उसले चाहिँ कोइलाबाट धेरै बिजुली उत्पादन गर्ने हुनाले महँगो परिरहेछ।
त्यो पनि महँगो पर्न गयो फेरि।
अब त्यसको पनि फेरि यो हिसाब किताब छ। 10,000 मेगावाट भनेको तपाईँको 7 अर्ब 81 करोड युनिट हुँदो रहेछ। यो औसत कुरा हो, एक्ज्याक्ट होइन। अनि त्यसबाट तपाईँको 6 अर्ब 63 करोड किलो कार्बन डाइअक्साइड उत्पादन हुन्छ, उत्सर्जन हुन्छ। त्यो भनेको 1 अर्ब 80 करोड कार्बन हो। अनि अहिले संसारमा यो कार्बन उत्सर्जन नगरे बापत पैसो पाउने व्यवस्था छ, त्यो किनबेच गर्न पाइन्छ।
त्यो भाग्यमानी हुन सक्थ्यौँ नि हामी, होइन?
अब त्यो फेरि अलग्गै समस्या छ। तर अब के भने जुन चाहिँ 1 किलोको 40 रुपियाँ 40 डलरमा बिक्री हुन्छ, 40 डलरसम्म बढी पनि हुन्छ भने यदि उसले 10,000 मेगावाट बिजुली नेपालबाट लग्यो, स्वच्छ ऊर्जा जलविद्युत लग्यो भने उसले यो कार्बन उत्सर्जन नगरे बापत मात्रै उसले 72 अर्ब डलर राजस्व आर्जन गर्न सक्ने अवस्था बन्छ।
भनेपछि त भारतको हात त दुवै हातमा लड्डु भएर पनि मुखमा पनि लड्डु हुने भयो।
हात खुट्टा मुख सबैतिर लड्डु लड्डु भयो।
यो हाम्रो 10,000 मेगावाट बिजुलीले हामी चाहिँ कङ्गाल हुने भयो, होइन?
उसले हामीप्रति माया गरेर मोहको कारणले, लगाउको कारणले हामीलाई फेभर गर्नलाई बिजुली किने होइन।
बाफ्रे बाफ्रे बाफ्रे।
उसले सस्तोमा बिजुली लैजान्छ।
ए सर, यो कुरा हाम्रो जिम्मेवार सरकारवाला पक्षले बुझ्दैन, तपाईँहरू सल्लाह दिनुहुन्न? जानेका सरकारवाला जानकार मान्छे, विद्वान मान्छेहरूले।
उमेशजी, यो अङ्ग्रेजीमा के भन्छ भने do not give unsolicited advice, नमागिकन सल्लाह नदिनु। किन अरे? बुद्धिमानलाई चाहिँदैन, मूर्खले लिँदैन। अब म कसलाई सल्लाह दिने त?
तर देशका लागि, जनताका लागि सर हेर्नुहोस् त
अब उमेशजी तपाईँको कुरा म खण्डन गर्छु
कति महत्त्वपूर्ण, कति मूल्यवान कुरा तपाईँले आज दिइरहनु भएको छ।
त दिएँ नि त टेलिभिजनबाट। तपाईँको यी नेताहरूले सुन्यो भने त बुझ्छन् नि, बुझ्नु पऱ्यो नि त।
सुन्छन् र
अब बुद्धिको भाँडो घैँटोमा घाम लाग्ने मेरो टाउको, तर सल्लाह त मैले दिइरहेको छु नि। मैले आफ्नो समय खेर फाली फाली निःशुल्क तपाईँलाई यो काम गरिरहेको छु नि त।
निःशुल्क।
यसबाट त उनीहरू बुझ्नुपर्ने, उनीहरूको आँखा खुल्नुपर्ने हो।
तर जे भए पनि उनीहरूले नसुने पनि ईश्वरले त देख्नुभयो होला सर, मैले र तपाईँले मैले,
ईश्वर मात्र होइन, तपाईँको दर्शक धेरै छन् अनि ती दर्शकहरूले पनि बुझ्छन्, बुझेका छन्, टिप्पणी गर्छन्, मैले लाग्छ
तर निद्रा लाग्दैन है सर, निद्रा चाहिँ लाग्दैन। यति कुरा गरिसकेपछि रातभरि यही कुरा खेल्छ क्या दिमागभरि। तथ्यमा कुरा गरिरहेको छौँ नि त हामी त, हाइपोथेटिकल कुनै कविता लेखा निबन्ध लेखा त होइन।
होइन। अब अर्को एउटा पाटोमा पनि जाउँ। अहिले अब यो 10,000 मेगावाट भारतलाई निर्यात गर्नलाई किन गरे अरे भन्दाखेरि लगानी ल्याउनलाई भनेको छ नि।
हो
मैले अघि भने लगानी जसको भए पनि हुन्छ, तर वास्तवमा नेपालमा लगानीको पुँजीको अभाव छैन। यो कुरा पनि हाम्रो नेताहरूले बुझाएको छैन, बुझ पचाएको छ, बुझ्न सकेका छैन। यो एउटै उदाहरण हुन त अब तपाईँ आइपिओ हुँदाखेरि ओभर सब्सक्राइब हुन्छ थाहै छ, त्यता कुन नजाउँ।
हो,
म तपाईँको रेमिट्यान्सको कुरा गर्छु। एक वर्षमा लगभग 12 खरब तपाईँको रेमिट्यान्स आउँछ, त्यसको 10% मात्रै जलविद्युत आयोजनाको लागि छुट्याउने हो भने अब एक मेगावाटको तपाईँको 20 करोड लाग्छ भनिन्छ, त्यो 10%ले 600 मेगावाट बनाउनले पैसा पुग्छ।
छुट्यायो भने
एक वर्षको 10%ले 600 मेगावाट पुग्छ। त्यो पनि अझ तपाईँको अब चलन के छ भने अब त्यो आयोजनाको पुरा लागत पुँजीले लगानी गर्दैन, पुँजी लगानी गर्दैन, ब्याङ्कसँग 75% ऋण लिन्छन् अनि पुँजी 25% राख्छन्। भने मतलब तपाईँको लागत तपाईँको 20 करोड पर्ने रहेछ मेगावाटको, उसले 5 करोड आफ्नो हाल्छ, 15 करोड ब्याङ्कसँग ऋण लिन्छ। भनेपछि तपाईँको एक वर्षको रेमिट्यान्सको 10%ले एक वर्षमा 2400 मेगावाट बिजुली विद्युत आयोजना निर्माण हुन्छ
600 मेगावाट बिजुली ए बैङ्कबाट ऋण ल्याएर कुरा गरिरहनु भएको छ।
लिएर 50% ऋण, 25% पुँजी लगानी, सो पुँजी इक्विटी राखेर 2400 मेगावाट पुग्छ। 10 वर्षमा गऱ्यो भने 24,000 मेगावाट त हाम्रै पैसाले पुग्छ, भारतीय लगानी किन चाहियो? फेरि उमेशजी अन्यथा नलिनु हो यो तपाईँको दर्शकहरूले, मैले विदेशी लगानी ल्याउनु हुन्न भने होइन, तर नेपालमा जुन भित्री राखेको रेमिट्यान्स छ त्यो अनुत्पादक क्षेत्रमा लागिरहेछ, त्यसबाट रोजगारी सिर्जना हुन सकेका छैन, औद्योगिकरण हुन सकेका छैन भने त्यहीबाट तपाईँको जलविद्युत आयोजना बनाउने हो भने मनाको पैसा त यहीँ छ,
भिख माग्न त पर्दैन,
पर्दैन थियो, अनि त्यो कन्यादान गरेर दिनु पर्दैन थियो। हाम्रै पैसाले आयोजना बन्थे, बिजुलीले हाम्रै देशमा उद्योग खुल्थ्यो, हाम्रै देशमा रोजगारी सिर्जना हुन्थ्यो।
यसरी पो देश समृद्ध बन्थ्यो त।
तरिका त यो हो नि, तर यो सोच तपाईँको आउँदै आउँदैन।
म अब यसमा चाहिँ कानुनी जटिलता, संवैधानिक अप्ठ्यारो, अब हुन त सम्झौता गरिसके, यहाँले संविधान नै बोकेर आउनाले यहाँ निरन्तर कानुनी रूपमा लडाइँ पनि लड्दै आउनु भएको छ देशको बिजुलीको लागि, पानीको लागि, सार्वभौमिकताका लागि। यो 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 सम्झौतामा कानुनी जटिलताले यिनीहरूलाई अप्ठ्यारो पार्ने अवस्था छ कि छैन?
अब यो सम्झौता चाहिँ अब आयोजना स्थल नै सुम्पिने कि
बिजुली बेच्ने
प्राधिकरणसँग बिजुली मात्रै किन्ने भन्ने त्यति स्पष्ट भइसकेको छैन।
यो खुल्या छैन।
तर जुन मैले अघि जुन 7वटा आयोजनाहरू कुरा गरेँ यो 4600 मेगावाटको, त्यसमा चाहिँ आयोजना नै सुम्पिएको छ र संविधानको धारा 279 अनुसार संसदमा अनुमोदन गराउनै पर्थ्यो, तर गराउँदै गराएन। अहिले अब दुर्भाग्यपूर्ण अवस्था के छ भने कार्यपालिका यो 279 उपधारा 2 को घमा प्राकृतिक स्रोत र त्यसको उपयोगको बाँडफाँड भन्ने शब्दावली परेको छ। हाम्रो त प्राकृतिक स्रोत र त्यसको उपयोगको बाँडफाँड सम्बन्धी यदि सम्झौता वा सन्धि भएको छ भने संसदीय अनुमोदन आवश्यक छ हगि। तर कार्यकारी सरकारले अनुमोदन गराउन कहिल्यै लागेन। त्यसै अब व्यवस्थापिका छ, संसद छ। अब सांसदहरूले तपाईँको सानो सानो कुरामा संसद अवरुद्ध गर्छन्, होल्ला गर्छन्, रोस्टम घेराउ गर्छन्। महिनौ संसद अवरुद्ध भएको छ पशुपतिको त्यो जलहरी सुनकी पित्तल भन्ने कुरामा।
जलरीको जलरी
पछि त्यसमा घोटाला भएको बाहिर पनि आयो। तर सरकारले यसरी संविधान उल्लङ्घन गरेर सम्झौता सन्धि सम्झौताहरू गरेकोमा तपाईँको संसदको कसैले ध्यान गरेन, कसैले प्रश्न उठाएन, कसैले औँला उठाएन। अझ दुर्भाग्य, अब मैले नै माथिल्लो कर्णालीमा रिट निवेदन गरेर बहस गरेका थिएँ, कालो कोट लगाएर पश्चिम सेतीमा गएर बहस गरेका थिएँ। त्यसमा र अन्तमा अहिले अन्तिममा यो तपाईँको संवैधानिक इजलासले प्रधान न्यायाधीश सहितको 5 जना न्यायाधीशले यो संसद के अरे संविधानको अपव्याख्या नै गरे। सन्धि ऐनमा चाहिँ के लेखाएको छ भने सन्धि ऐनको दफा 2 को उपदफा कतिमा दुई राष्ट्र वा अन्तर सरकारी निकाय बीच सन्धि भएमा संसदले अनुमोदन गर्नुपर्छ। तर यो संविधानमा त एक पक्ष नेपाल राज्य चाहिँ हुनु पर्यो, यसमा चाहिँ अर्को पक्ष अर्को राज्य हुनुपर्छ भने छैन। अब यो संविधानको धारा 1 अनुसार यो त मूल कानुन हो, अनि योसँग बाझिएमा त अमान्य हुन्छ भने त्यो अर्थमा त सन्धि ऐन अमान्य हो नि। त्यसैले प्राकृतिक स्रोत र तथा त्यसको उपयोगको बाँडफाँड सम्बन्धमा यदि सन्धि सम्झौता हुन्छ भने त्यो अर्को देश राज्यसँग भएर मात्र हुनु पनि परेन, विदेशी कम्पनीसँग भयो भने अनुमोदन गरिनु पर्थ्यो। तर तपाईँको संवैधानिक इजलासले नै यो धारा अपव्याख्या गरेर यो अर्को राज्यसँग गरे होइन नि, एउटा नेपाली कम्पनीसँग गरे हो नि।
माने कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका जम्मैको मिलेमतो र सेटिङमा सबै सुम्पिँदैछन्,
अब त्यही देखियो, त्यही देखियो, त्यही देखियो।
देशको माया कसैले भएन,
अझ अब उहाँहरूले अब न्यायाधीशहरूले नबुझाए होलान्, अब न्यायाधीश नबुझाए भन्दाखेरि अदालतको अवहेलना लाग्ला, अब लागे बेहोराउला। अब उहाँहरूको भनाइ नै के रह्यो भने यो प्राकृतिक स्रोतको बाँडफाँड होइन, जलविद्युत निकासी हो
त्यसरी व्याख्या गरिदिनु भयो।
गर्यो। अब मैले अघि पनि भने प्राधिकरणले चाहिँ जलविद्युत निकासी गरेकै हो, तर यो जुन 7वटा सम्झौता भएको छ त्यो जलविद्युत निकासी सम्झौता होइन, त्यो त आयोजना स्थल नै सुम्पिएको हो, कन्यादान गरेर दिएको हो, त्यो त असंवैधानिक कुरा हो।
यो गैर कानुनी छ,
यो यसमा फेरि अब उनीहरूले के भने बिजुली निकासी गरेकोलाई बाँडफाँड होइन भन्यो। यहाँ त प्राकृतिक स्रोत र त्यसको उपयोगको बाँडफाँड भनेको छ नि, भनेपछि बाँडफाँड पनि हुनु परेन। प्राकृतिक स्रोतसँग सम्बद्ध सम्झौता जसबाट अर्को देश लाभान्वित हुन्छ त्यो त संसदमा आउनु पर्थ्यो। भने मतलब विदेशीले आएर बनायो, बिजुली नेपालमै उपलब्ध भयो, त्यसमा संसदको कुरा आएन। तर त्यसको उत्पादित जलविद्युत प्राकृतिक स्रोतबाट निस्किया चिज विदेशमा गएपछि त यो संविधानको धारा आकर्षित भयो, आकर्षित हुन्छ। तर न कार्यकारीले मान्यो, न व्यवस्थापकले मान्यो, न न्यायपालिकाले मान्यो।
सब तै चुप मै चुप छन्, किनभने यिनीहरू सब सेटिङमा छन् भन्ने बुझ्यो। अब अन्तिममा छु सर, यस जयशङ्करको अहिलेको यो भ्रमणमा जुन कुरा सहमति भए, अब जलस्रोतको त धेरै कुरा गर्न पाइएन, बिजुलीकै धेरै कुरा गरियो, जलस्रोत र बिजुलीलाई एउटै भनेर यहाँ बुझिरहेछन्। जलस्रोतका त मल्टी डाइमेन्सनल कामहरू छन्, यहाँसँग पहिला कुरा गरेका थिए, सिँचाइदेखि पिउने पानीदेखि अनेक छ। अब नि यो यस जयशङ्करको यो भ्रमणको जुन किसिमको सहमति भएको छ, नेपाल त तल पर्यो पर्यो, अब भावी दिनमा पनि यस्ता अवस्था त आउनेछन्। लामो समयदेखि नेपालले जलस्रोतको विषयमा भारतसँग चाहिँ जहिले पनि दबिनुपर्ने अवस्था आइरहेछ। अहिलेको योमा चाहिँ प्रचण्डले के गर्दा भए देशका लागि हुन्थ्यो? जस्तो प्रचण्डको भारत भ्रमणकै कुरालाई यहाँ अनुमोदन गर्ने र सहमतिमा हस्ताक्षर गर्ने भन्ने कुरा आयो, त्यहाँ गएर गरिदिनु पर्थ्यो, के गर्दा भए देश र जनताको लागि हुन्थ्यो?
उहाँले त्यो 52 साल फागुन 1 गतेको 40 बुँदेमा अड्याए हुन्थ्यो, उहाँ ठुलो कायाकल्प हुन्थ्यो।
त्यतिमा अड्या भए देशका लागि हुन्थ्यो,
उहाँ अड्न सक्नु भएन। उहाँले यो काङ्ग्रेसको छाडा स्वच्छन्द खुला बजार अर्थनीति अवलम्बन पछ्याएर ठुलो गल्ती गर्नुभएको छ, ठुलो ठुलो गल्ती नै त्यही हो।
त्यहीँनिर मिस्टेक भयो। अब एउटा अर्को एउटा विवादित हुन त यहाँलाई राजनीतिक क्वेसन सोधेर मैले राजनीतिक विश्लेषक बनाएर बहस गर्न खोजेको त होइन, तर यही बेला बडो चर्चामा चाहिँ यो 20 करोड चाहिँ दूतावासले खर्च गर्न पाउने भन्ने, सूर्यबहादुर थापाले पनि 3 करोड गरेका रहेछन् सन् 2003मा, बाबुराम 5 करोडमा आए, प्रचण्ड त 20मै आइपुगे। यसले चाहिँ देशको राष्ट्रियतामा अथवा सार्वभौमिकतामा पार्ने असर चाहिँ के हुनसक्छ?
होइन, कुनै अर्को भन्नुहोस् न, ठिक छ, अब हामी नेपाल गरिब छौँ, हामी 20 करोड होइन 20 लाख खर्च गर्छौँ भारतमा, अनुमति दिन्छ।
दिन्छ
प्रश्न यो हो नि, आफै राजदूतावासले, अझ सजिलो उदाहरण, कुनै पनि देशको राजदूतावासको कर्मचारी राजदूतहरू भारतको दिल्ली राजधानीबाट त्यो रिङ रोडबाट बाहिर जानु पर्यो भने स्वीकृति चाहिन्छ त्यहाँको विदेश मामिला मन्त्रालय। हाम्रो त्यसो चलन छैन।
जसले जे गरे नि भयो,
अब त्यसमाथि अब खतरनाक के भने अब ठिक छ नि त, यो त नजिर भयो। भोलि चिनले पनि यही अधिकार माग्यो भने हामी दिने नदिने,
म 40 करोड खर्च गर्छु भन्ला रे,
दिने नदिने। पछि अमेरिकाले भन्ला, जापानले भन्ला, भनेपछि हाम्रो देशलाई त अरूलाई पनि ठेक्का दिए भयो नि, हामीले चलाउनै परेन। यो त गल्तीमाथि महागल्ती भयो। अब प्रचण्डजी ढाकछोप गर्दै हुनुहुन्छ त्यो के अरे प्रक्रिया
प्रक्रियाबाट आउँछ, नगरपालिका मार्फत आउँछ भनिरहनु भयो।
भने के हो त्यो? एउटा राजदूतावासले गएर खर्च गर्ने मार्फत भन्ने हुन्छ। यो अब योभन्दा अगाडिको तरिका हेरौँ न। अब त्यो त कसरी यो पहिला भारत चाहिँ बेलायतको उपनिवेश हुँदाखेरि अङ्ग्रेजहरू भाइस राय भन्थ्यो कि, अनि भारत भ्रमण जान्थे, ए के चाहियो तँलाई, ल यो दिएँ यो दिएँ भन्छ। अहिले त्यही छ, भारतीय राजदूतावासका भारतीय राजदूत उसका कर्मचारी नेपालमा घुमेर ए, के चाहियो तपाईँलाई, क्या चाहिए, स्कुल चाहिए ले ले, एम्बुलेन्स चाहिए देले,
भारतको निगाहमा चल्यो देश है
निगाहमा चल्यो। यो त तरिका भएन नि। एउटा सार्वभौम स्वाधीन स्वतन्त्र देशमा एउटा दूतावासले मनपरी गर्ने,
भने भारतीय दूतावास लैनचौरलाई सुम्पियो नेपाल देश यो सरकारले, होइन त?
अब त्यहाँसम्म त म पुग्दिनँ, तर यो क्रम चाहिँ त्यतै गयो।
यो डरलाग्दो छ।
अहिले 20 करोडमा अर्को वर्ष 2 अर्ब भन्ला, अर्को वर्ष 4 खर्ब भन्ला।
40। अब के गर्ने त सर?
अब
यस्तै सहँदै जाने,
मतदाताहरूलाई नागरिकहरूलाई झकझगाउनु पर्यो, जगाउनु पर्यो, उहाँहरूको चेतना वृद्धि गर्नु पर्यो,
कम्तीमा बुद्धिको बिर्को खोलिदिनु पर्यो।
भाँडोको बुद्धिको भाँडोको बिरुवा खोल्नु पर्यो।
हस् सर, अब कुराकानी गर्यो बडो मजा आउँछ, त्यो कुराकानीका तथ्याङ्कले मुटु नै सिरिउँ सिरिउँ गर्छ। यहाँसम्म आइदिनु भयो, महत्त्वपूर्ण विषयमा आम जनतालाई सुसूचित पार्ने प्रयास गर्नुभयो, तर जनताको बुद्धिको बिर्को खुलोस् भन्ने हाम्रो कामना हो। यो सरको अमूल्य समय र महत्त्वपूर्ण संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
मेरो पनि कामना त्यही हो। धन्यवाद, नमस्ते।
हस् हस् हस्।